Hello everyone, welcome back to my YouTube channel again. सबैजनालाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। तपाईँहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। र यहाँको पार्कबाट चाहिँ म मेरो भिडियोलाई स्टार्ट गर्दैछु र मेरो एमटिबी पछाडि छ, मेरो हेलमेट यता छ, म चाहिँ यता छु। र गाइज, यहाँबाट देखिने भ्यू पनि बबाल बबाल देखिनेवाला छ, हेर्दै जानुहोला। यहाँको साइड साइड बाटो हुँदै म मेरो रुम फर्किनेछु। आज पनि त्यस्तै हुनेछ। हिजो उता गइयो, गर्मी मात्रै धेरै भएको छ र यो गर्मी सिजनमा चाहिँ केही जोसै नआउने, ज्यान अलिक कमजोर भएको जस्तो फिल हुने गाइज। सो गाइज, यहाँबाट अब बिस्तारै लाग्दै जाउँ। यहाँको साइड साइडको ठाउँको बाटोहरू अनि म मेरो राइडलाई अगाडि बढाउँछु। सो गाइज, हेर्दै जानुहोला जित भ्लग। फेरि पनि सबैजनालाई नमस्ते गाइज। यति भन्दै एकैचोटि राइडमा भेटौँ है त। राइडबाट के के देखिन्छ सबै देखाउने नै छु। यहाँ फुलहरू धेरै किसिमका फुलहरू फुलेको छ यार। मेरो राइडलाई यहाँबाट स्टार्ट गर्छु र यहाँबाट लाग्छु उता तल हेर्दै जाऊँ, ठाउँहरू कस्तो देखिन्छ हेर्नु होला है त। यहाँबाट चट्ट सिँढी झार्छु है, एउटा सिँढी झार्छु, एउटा ले सिँढी झारेँ अनि यहाँबाट उइली हान्छु यसरी यसरी उइली झार्नुपर्ने हुन्छ है। बिचमा उइली हान्दै जानु पर्ला। You wow, अब लाग्ने छु, हेर्दै हेर्दै गर्नुहोला जित भ्लग। सो गाइस, तपाईँहरू यस्तै छ है ठाउँ चाहिँ, फ्रेस छ। यो माथि चाहिँ कौशलको दौरो भन्छ, जुन चाहिँ नि हाइवे, यहाँबाट कहाँ पुगिन्छ त्यो त थाहा छैन, तर पनि बाटो चाहिँ खत्रै छ, ठुलो, अलिक टाढै पुग्ने खालको बाटो छ माथि चाहिँ, आकाशे पुलवाला। मलाई चाहिँ यहाँको ठाउँहरू चाहिँ अलिक काठमाडौँ जस्तो लाग्छ है। काठमाडौँमा पनि यस्तै हुन्छ यार ठाउँ। पहिला साइक्लिङ जाँदा काठमाडौँको ठाउँहरू ट्र्याक है ट्र्याक। सो यहाँबाट बिस्तारै लाग्छु। यहाँबाट बाटो खुलेको छ, बिस्तारै लाग्छु। सो आज पनि घाम मस्तले लागिरहेछ, घामले पोलिरह होइन, घामले पोलेर जोसै हराइदिएको छ। यहाँ चाहिँ मैले एउटा हाइवे क्रस गरेर चाहिँ भित्रभित्रै छिर्नेछु यता। अब अगाडिको ब्रेकको मात्रै चिन्ता लागिरहेको छ यार। यो साइकल चाहिँ मलाई किन चिन्ता लाग्यो भन्दाखेरि अब खासमा चाहिँ यो लास्टै होइन बनाए पनि लास्टै महँगो बनाउनेवाला, पैसा मात्रै खर्च हुनेवाला साइकल भएको भएर मैले चाहिँ बनाएको हो। यदि बनाउन सुरु गरेपछि त अब पुरै बनाउनु पर्छ नि त, त्यही भएर एउटा सामान पनि नछोडौँ भनेर बनाउनु लागेको, खोइ पैसा पनि पुगेन है। अलिकति बनाउनु लागेको थियो, खे अलिकति बनाउन लागेको त भएन नि, के गर्ने यस्तै छ। एकछिन हाम्रो गाउँका साथीहरूलाई हाई हेलो गर्दै जाऊँ न होइन, यतै बस्छ क्या। सो गाइज, ब्रेक बनाउन आएको मान्छे तनाव भएर फर्किँदै। तर ठाउँ त जहाँ गए पनि एउटै जस्तो लाग्छ कि यो जापानको ठाउँ चाहिँ होइन। मलाई लाग्छ कि यो जापानको डिजाइन एउटै मान्छेले क्रिएट गरे जस्तो लागिरह। ए एउटा रिसाइकल सप पनि छ, यो सपभित्र पनि राम्रो राम्रो सामानहरू पाउँछ, साइकलहरू पनि राम्रो छ।
त्यहाँ अस्ति मैले एउटा रोड बाइक चाहिँ खत्रै देखेको थिएँ क्या। मेरो अगाडिको ब्रेक भए त म यहीँबाट झार्दिन्थेँ यार, ब्रेकै छैन। अब म पहिला यतै बसेको मान्छे, यो ठाउँको सुन्दरता बिर्सेको रहेछु यार। देख्न सक्नुहुन्छ यो चाहिँ नि म पहिला बस्ने ठाउँ। सो गाइज, फाइनली म चाहिँ मेरो रुम आइपुगेँ। पुरै भ्लग बनाउने चक्करमा आफ्नो ज्यानलाई मात्र कमजोर पार्दै थकाउँदै होइन, केही नखाई। सो गाइज, मेरो भ्लग यति नै हो आज। फेरि पनि अलिक इन्ट्रेस्टिङ भिडियो ल्याउन खोज्छु, ल्याउनै सक्दिनँ। भिडियो राम्रो बनाउन खोज्छु, बनाउन सक्दिनँ, नराम्रै बन्छ। अब चाहिँ बिस्तारै भिडियोलाई कसरी बनाउने, भ्लग कसरी कसरी बोल्ने भन्ने चाहिँ म बिस्तारै प्र्याक्टिस गर्दैछु। बिस्तारै हुनेछ। बाटो त राम्रो थियो, तर पनि अलिकति साइकलले अलिकति साथ दिएन। मेरो साइकलको चाहिँ त्यो ब्रेकले गर्दा जति कुरा पनि त्यही ब्रेककै कुरा आउँछ। सो गाइज, यति भन्दै मेरो भिडियोलाई चाहिँ यही इन्ड गर्न चाहन्छु। जति पनि नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै इन्ट्रेस्टिङ भिडियोहरू ल्याउनेछु। इन्ट्रेस्टिङ त के भन्ने, अझै इन्ट्रेस्टिङ बनाउन म कोसिस गर्छु। So guys, like, comment, share, subscribe गर्न चाहिँ नभुल्नु होला। अनि राइट साइड में होते हुए वो बेल आइकन भी ठोकते हुए जाना। सो गाइज, मिलते हैं नेक्स्ट ब्लग में, बाय बाय। फेरि पनि भेटौँला अर्को भिडियोमा। पुरै पसिनाले आँखै देख्न छोड्यो। So guys, bye bye.